म आजका झाँकीहरूलाई लामबद्ध रूपमा सबैभन्दा पहिला लाखे।
व्यवस्था छ। क्वाटी भनेको चाहिँ विशेष गरेर असार साउनमा काम गर्दा हिलो लाग्छ, चिसो लाग्छ र त्यसपछि सुप खानुपर्ने अवस्था हुन्छ। अर्को परिकार लगायतका। ल सोल्टिनी कुन चाहिँ मन पर्यो लु छान्नुहोस् है तपाईँहरू।
हाम्रो सम्पूर्ण झाँकीका साथीहरूलाई लामबद्ध भएर बाहिर गइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
के खानु भएको दिदिहरूले? क्वाटी।
एक वर्षको लागि रुख प्याज चिसोमा सबै फाल्नुको लागि।
मलाई खसी साथीहरूले भुत्ला दिने।
धान रोपाई लगायतका झाँकीहरूलाई म बाहिर गेटमा गइदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
सम्माननीय सभामुख देवराज घिमिरेज्यू आइपुग्नु भएको छ। यस कार्यक्रमको प्रमुख अतिथि आजको।
हाम्रो म उहाँलाई सम्मानको निम्ति ताप्लेजुङको माटोमा जन्मेर नेपालको एउटा सर्वोच्च शिखरमा पुग्नुभएका आदरणीय सम्माननीय।
धन्यवाद महासचिवज्यू। ताप्लेजुङ समाजद्वारा आयोजित ताप्लेजुङ लाखेजात्रा महोत्सव 2082 आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरेज्यू, मञ्चमा आसीन संविधान सभाका सदस्य माननीय पासाङ शेर्पाज्यू, मञ्चमा आसीन ताप्लेजुङ पर्यटनविद डाक्टर आलोक प्रसाई लगायत यो कार्यक्रमको अघिल्लो लहरमा र विभिन्न ठाउँमा रहनुहुने आदरणीय तुलाराम गुरुङज्यूलाई मैले देखेर अधिकारीज्यूहरूलाई देखेको छु, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो शिक्षा सेवी विशेष गरेर ताप्लेजुङ भानु अलमनाई समाजको महासचिवज्यूलाई यहाँ मैले देखिरहेको छु। उहाँदेखि अघि धेरैजनाले भन्नुहुन्थ्यो तपाईँहरू कहिले लोसार कार्यक्रम आयोजना गर्नुहुन्छ, ताप्लेजुङको विशिष्ट व्यक्तित्वहरूलाई भेला पार्नुहुन्छ, भलाकुसारी गर्नुहुन्छ, चिनजानलाई एउटा पवित्र बनाउनुहुन्छ, कहिले आमाहरूलाई सम्मान गर्नुहुन्छ, तीज कार्यक्रम राख्नुहुन्छ, कहिले स्वास्थ्यको लागि क्रममा क्षमा चाहन्छु र यहाँहरू सबैमा अन्त्यमा सबैमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
ताप्लेजुङको महत्त्वपूर्ण परिचय दिनको लागि उपस्थित भएका विभिन्न सङ्घ संस्था र विभिन्न क्षेत्र, विभिन्न वन प्रवृत्तिबाट प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँलाई धेरै कुराहरू भन्नु छैन। ताप्लेजुङ हाम्रो नेपालको एउटा सुदूर पूर्वको पहाडी जिल्ला हो। सबै हिसाबले ताप्लेजुङ एउटा चर्चामा रहेको जिल्लाको रूपबाट रहेको छ। यसको पछाडि त्यहाँको समाज, समाजलाई नेतृत्व गर्ने समाजका अगुवाहरू, समुदायका नेताहरू, प्रतिनिधिज्यूहरूको भूमिकाले आज ताप्लेजुङ धेरै हिसाबले चर्चामा आएको छ। जीविकाको सन्दर्भमा धेरै पहिलादेखि नै ताप्लेजुङमा देशका विभिन्न भागबाट विभिन्न जात जातिका जनताहरू पुगेको इतिहास छ। जसरी विभिन्न भेगका जनताहरू त्यहाँका जनजाति आदिवासीहरू बसेको क्षेत्रमा गएर विकास भयो, त्यसले तिनीहरूको संस्कार, संस्कृति, सभ्यता र प्रगतिको विकास पनि सँगसँगै भएको छ। विभिन्न कारणले गर्दाखेरि हाम्रो देशका विभिन्न जात जातिहरूको संस्कार संस्कृतिहरू लोप हुँदै गइरहेको सन्दर्भमा ताप्लेजुङमा धेरै पहिलादेखि नै त्यहाँको आदिवासी लिम्बू जातिहरूको केलाङ नाच, त्यसै गरी च्याब्रुङ यो अर्को बिजुवा नाच र त्यहाँका छेत्री बाहुनहरूले खास गरिकन आफ्नो संस्कृतिमा मनाउने सङ्गिनी, यी आदि खालका कुराहरू लोप हुँदै गइरहेको सन्दर्भमा अहिले थोरै यहाँ चर्चा गरिरहँदाखेरि ताप्लेजुङमा बाहिरबाट गएका, त्यसमा पनि काठमाडौँ, धुलीखेल, दोलखा लगायतका क्षेत्रबाट गएका नेवार जातिहरूको संस्कृति संस्कारमा बढी लोकप्रिय भएको लाखे जात्रा, यसको आफ्नै ऐतिहासिक कथाहरू छ। त्यो हेर्नको लागि जिल्लाका विभिन्न क्षेत्रबाट उपस्थित हुने एउटा ऐतिहासिक पर्व हुन्थ्यो। त्यो लोप हुँदै जाँदाखेरि अहिले फेरि ताप्लेजुङमा त्यो विकास भएको छ। ताप्लेजुङका त्यो लाखे जात्रा काठमाडौँमा आज प्रख्यात छ। यसो हुनमा ताप्लेजुङ नेवा सांस्कृतिक समाज काठमाडौँले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको अगुवाई हाम्रो ध्रुवनारायण श्रेष्ठजीले गरिरहनु भएको छ। उहाँले यहाँ भन्दै हुनुहुन्छ यतिको उतार्नको लागि पनि धेरै मेहनत, समय, लगानी, प्रयत्नहरू गर्नु पर्यो। लोप भएर गइरहेका बुढा बुढा हुनुभएका आमाहरूलाई ल्याएर सङ्गिनीमा प्रदर्शन गर्न सफल भइयो र त्यसै गरी अन्य कुराहरूको धेरै कार्यक्रमहरू गर्नु छ, देखाउनु छ भनेर भनिरहनु भएको छ। लाखे पर्व, लाखे जात्राको सन्दर्भमा लाखेमा गरिने फुटबल खेल त्यो अहिले ताप्लेजुङमा प्रख्यात रूपबाट ताप्लेजुङ गोल्ड कपको रूपबाट खेल खेलिरहेको छ। त्यहाँको संस्कार संस्कृतिमा पछाडि परेका समुदाय सँगसँगै महिलाहरू पछाडि रहेको ठाउँमा महिला फुटबल खेलाडीहरू आज अगाडि बढिरहेका छन् र त्यहाँका विभिन्न फुटबल क्लबहरूमा महिलाहरू पनि प्रतिस्पर्धामा आइरहेका छन्। आज राष्ट्रिय स्तरका धेरै क्लबहरू त्यहाँ गएर खेल खेलिरहेका छन् र त्यहाँ पनि आज भव्यताका साथ महोत्सव मनाइरहेको छ, उत्सव मनाइरहेको छ। म यस अवसरमा कहिले ताप्लेजुङले पर्यटकको सुन्दरतालाई प्रकाशमा ल्याउनको लागि पर्यटकीय मेला वा महोत्सवहरू गर्ने, कहिले सांस्कृतिक रूपबाट यस्ता कार्यक्रमहरू गर्ने, कहिले लोसारको महोत्सवलाई काठमाडौँमा प्रदर्शन गरेर आकर्षण गर्ने, कहिले राजनीतिक नेता र शहीदहरूको योगदानलाई अमर राख्नको लागि शहीदहरूको स्मृतिमा र सम्मानमा कार्यक्रमहरू गर्ने जस्ता यो ताप्लेजुङका विभिन्न समाजहरू, खास गरी ताप्लेजुङ समाज नेपालले यसलाई संयोजन गर्ने कामहरू गर्दै आएको छ। यो धेरै राम्रो कुराहरू छ। ताप्लेजुङ धेरै हिसाबले टाढा भएको, प्राकृतिक रूपबाट सुन्दर भए पनि त्यसको प्रचार हुन नसकेको, धेरै प्रतिभा र क्षमताहरू भएको जिल्ला भएर पनि त्यसले विकासमा त्यो स्तरमा विकास गर्न बाँकी रहेको कुराहरूलाई यस्ता कार्यक्रमहरू मार्फत काठमाडौँबाट गरिने प्रचार प्रसारले पर्यटनको विकास गर्न सक्छ, प्रतिभाको विकास गर्न सक्छ, त्यसको आफ्नो महिमालाई देखाउन सक्छ। यस्तो कार्यले हाम्रो संस्कार संस्कृति सँगसँगै राष्ट्रलाई एकताबद्ध बनाउनलाई, सहिष्णुता विकास गर्नलाई, सहकार्य विकास गर्नलाई र यसको माध्यमबाट राष्ट्रलाई एउटा उदाहरण दिँदै अगाडि बढ्न सक्छ। त्यो कामको लागि आज मलाई तपाईँहरूले निमन्त्रणा गर्नुभयो। त्यहाँका महत्त्वपूर्ण क्रियाकलापहरूलाई प्रतिकूलताको बिचमा पनि देखाउने कामहरू गर्नुभयो। अहिले करिब 2:45 हुन लागेको छ। बाँकी समय हाम्रो संस्कार संस्कृतिलाई विकास गर्नको लागि भरपुर यो समयलाई आजको दिनभरि प्रयोग गर्ने कामहरू गर्न सक्नुहोस्। त्यसको लागि तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र अन्त्यमा यो लाखे जात्रा ताप्लेजुङको परिचय र ताप्लेजुङको योगदानले राष्ट्रको एकता, समृद्धि र विकासको लागि अरू योगदान दिन सकोस् र मलाई यसरी प्रमुख अतिथिको रूपबाट बोलाउने र शुभकामनाको केही मन्तव्यहरू राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरू र मेरा आदरणीय ताप्लेजुङवासी, मेरा गुरुबा गुरुआमा, सहपाठी साथीहरू, सहयोगका साथीहरू र देश निर्माणमा समर्पित भएर लागिरहनुभएका इष्टमित्रहरू सबैलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि यस उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
सुरु गर्नु न, के भयो?
मैले ताप्लेजुङका कलाकार मित्र मोहन महाजनज्यूलाई अनुरोध गरेँ।
दाइ अलि यता, अलि यता।
Line in.
मैले ताप्लेजुङका कलाकार मित्र मोहन महाजनज्यूलाई अनुरोध गरेँ।
धन्यवाद। ताप्लेजुङ एउटा व्यवस्थित ढङ्गले जिल्लावासीहरूको प्रतिनिधित्व गरेको छ, जिल्लावासीहरूको दायित्व बोध गर्दै अगाडि बढेको छ भन्ने मलाई महसुस भएको छ। आदरणीय जिल्लावासी महानुभावहरू, म ताप्लेजुङ सरोकार केन्द्रको उपाध्यक्ष हो। योभन्दा अगाडि ताप्लेजुङ समाज नेपाल र ताप्लेजुङ सरोकार केन्द्र एउटै संस्था थियो। केही केही त्यहाँनिर नमिलेर, अब त्यस्तो ठुलै कुरो त होइन, तर केही केही त्यहाँनिर केही साथीहरूको सानोतिनो समस्याको कारणले गर्दा संस्था दुईटा भयो। ताप्लेजुङ सरोकार केन्द्रले पनि विभिन्न समयमा कार्यक्रमहरू जिल्लावासीहरूको निमित्त गर्दै आएको छ, ताप्लेजुङ समाजले पनि गर्दै आएको छ। तर यो दुईटा संस्थाहरू अलग अलग रहे तापनि ताप्लेजुङ जिल्लामा परिआएका विभिन्न प्रकोपहरू, विभिन्न समस्याहरूमा ताप्लेजुङ समाज नेपाल र ताप्लेजुङ सरोकार केन्द्रले काँध मिलाएर एकसाथमा जिल्लावासीहरूको सहयोगको निमित्त अगाडि बढ्दै आएको यहाँहरू सबैलाई जानकारी नै होला। र आदरणीय जिल्लावासीहरू, हामी यसरी एउटै जिल्लाको दुईटा संस्था भएर बस्न पनि म आफैलाई पनि अलिकति असहज भएको छ। हामीले प्रयत्न पनि गर्यौँ दुईटा संस्थालाई एउटै बनाउनको निमित्त, तर त्यहाँनिर टेक्निकल समस्याहरूको कारणले गर्दाखेरि त्यहाँ हामी सफल हुन सकेनौँ। र आज म यो समारोहमा, यो कार्यक्रमको यो पोडियमबाट यहाँ जिल्लावासीहरूलाई के आश्वासन दिलाउन चाहन्छु भन्दा, अबको 1-1.5 वर्षभित्र ताप्लेजुङ सरोकार केन्द्र पनि हुँदैन, ताप्लेजुङ समाज नेपाल पनि हुँदैन, यो दुईटा एउटै संस्था भएर तपाईँहरूको अगाडि आउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। आदरणीय जिल्लावासीहरू, अब धेरै त नभनौँ, यो शुभकामना मन्तव्य भनिएको छ। यसरी नै नेपालीहरूको विशेष विशेष दिनहरूमा, विशेष विशेष चाडहरूमा यसरी नै हामी सबै जिल्लावासीहरू एकै ठाउँमा बसेर एकअर्कामा भलाकुसारी गरेर, एकअर्कामा आफ्नो समीपता बढाएर आफन्तको एउटा नातालाई कायम राख्ने अवसर यसरी दिलाइराख्नुहुनेछ र यसमा तपाईँहरू सम्पूर्ण हामी समाहित हुनेछौँ भन्दै यो
ताप्लेजुङ समाज एवं ताप्लेजुङ नेवा समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो कार्यक्रममा मूल आयोजक समितिहरू, विभिन्न समितिका आदरणीय मान्यजनहरू, दिदीबहिनीहरू, सम्पूर्ण यस कार्यक्रममा सहभागीमा म ध्रुवनारायण श्रेष्ठ, यो लाखे जात्रा आयोजक समितिको प्रमुख सल्लाहकार र ताप्लेजुङमा लाखे ल्याएर यहाँसम्म आउने यस ताप्लेजुङ लाखे नाच प्रदर्शन समितिको मानार्थ संरक्षक उपस्थित महानुभावहरू, यो हामी एउटा सुदूर पूर्व ताप्लेजुङमा जन्मेका, काठमाडौँमा विभिन्न पेसामा, विभिन्न व्यवसायमा र विभिन्न काम क्षेत्रमा काम गरिरहनुभएकाहरू आज हामी ताप्लेजुङलाई झझल्को गर्दै एउटा हाम्रो एउटा ताप्लेजुङ लाखे जात्राको महोत्सवमा सम्पूर्ण यहाँ चाहिँ अब लाखे नाच अति महत्त्व बोकेको धान रोपाइँ नाच धेरै कठिनाइ हुँदाहुँदै बावजुद पनि हामीहरूले यहाँहरूलाई प्रस्तुत गरेका छौँ। त्यस्तै स्याब्रुक नाच नाच्नेहरू पनि जुठो लागेकोले उहाँहरू सक्नु भएन। हाम्रो लिम्बुवानको पहिचान स्याब्रुक नाचहरू, बाहिर धान नाचहरू लगायत हाम्रो चाहिँ छेत्री बाहुनको सबै यो संस्कृति नै हराउन आँट्यो भनेर हिजो अस्तिको दिन मात्रै भनेर उचालेर बल्ल दिएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने यहाँहरूलाई तपाईँहरूलाई आर्थिक सहयोग मागेको छैनौँ। कमसेकम तपाईँहरू यस्तो महत्त्वपूर्ण कार्यक्रममा म एउटा 72 वर्षको मान्छे हो, म पनि एउटा विशिष्ट श्रेणीमा पुगेको मान्छे, एउटा सिपाही जस्तो खटेर यहाँ आर्थिकदेखि शारीरिक, मानसिक हरेक चाहिँ सहयोगमा जुटेर काम गरिराखिएको छ। त कमसेकम यस्तो महत्त्वपूर्ण एउटा महोत्सव जस्तो ठाउँमा तपाईँहरू सबै कुराहरू बिर्सेर यस्तो ताप्लेजुङको सरोकार केन्द्रले गरोस् या ताप्लेजुङ समाजले गरोस्, कुनै पनि समाजले गर्दाखेरि तपाईँहरू आएर सहयोग गर्नुहोस्। खालि पिकनिक बन्नुहोस्, खाने मात्र होइन। यस्तो कला संस्कृति, हाम्रा रीतिरिवाजहरू, हाम्रा पहिचानहरू यो बचाउनको लागि तपाईँ हामीहरूले जमर्को गर्नु पर्यो। र तपाईँहरूलाई आर्थिक सहयोग मागेका छौँ, दुःख कठिनाइ हामीले झेलेका छौँ। त यहाँसम्म लाखे ल्याउनलाई कति कठिनाइहरू भयो होला। सबैले ताप्लेजुङको लाखे नाच हेरौँ भन्दाखेरि यहाँ ल्याइ पुऱ्याइयो। लाखौँ लाखौँ रुपियाँ यसमा खर्चहरू, यसमा कति लगानीहरू छ, तर हामीले यहाँहरूलाई मागेको छैनौँ। कमसेकम तपाईँहरू यस्ता महत्त्वपूर्ण काममा हाम्रो पहिचान हुने, हाम्रो सबै जाति धर्मको एउटा यस्तो कार्यमा त तपाईँहरू आउनुहोस्, जुट्नुहोस्, कमसेकम एउटा देखाउनुहोस्, हेर्नुहोस् त अरू अरूको के अरे महोत्सवमा कति आउँछन्, त तपाईँहरू आउनुहोस् आजको यस्तो कार्यक्रमहरूमा भन्ने म आउने दिनहरूमा।
फेरि पनि धन्यवाद उद्घोषकज्यू। जतिजना फेरि पनि पाल्नुहुने अतिथि महानुभावहरू जो भर्खरै आउनुभएको छ, हजुरहरूलाई म मेरो परिचय पुनः दिन चाहन्छु। भन्छन् मलाई जुनु प्रसाई मान्छे डल्ली डल्ली, वाह वाह भन्नुपर्छ के। भन्छन् मलाई जुनु प्रसाई मान्छे डल्ली डल्ली, त्यो डल्लीले गीत गाउँदाखेरि, त्यो डल्लीले गीत गाएको बेला चाहिँ हुनुपर्छ है खल्ली बल्ली। तर आज खोइ पानी परेर हो कि के हो, हल्ला गर्नको लागि अलि अल्छी गर्दै हुनुहुन्छ है। अहिले।
बाहिरै छ, बाहिरै छ गेटमा। हजुर, बाहिर गेटमा। ल।
नृत्यका साथीहरूलाई आमन्त्रण गरिदिन अनुरोध गर्न चाहन्छु। बिजुवा नृत्य निम्ति अनुरोध गर्न चाहन्छु। बिजुवा नृत्यका साथीहरूलाई नृत्य मन पराएर रु 1000को दरले रु 6000 प्रदान गर्नुभएको छ। त्यो पनि मिङमा कामी शेर्पाबाट लिइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र म यसपछि यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको निम्ति म ताप्लेजुङ समाज नेपालका आदरणीय अध्यक्षज्यूलाई।
हाम्रो ताप्लेजुङमा चाहिँ लाखे जात्रा ताप्लेजुङमा नि नाच्छन्, दोभानमा नाच्छन्, हामद्रुममा नाच्छन्। आजभन्दा लगभग 60 वर्ष अगाडि धुलेमा पनि नाच्थ्यो, तर अहिले धुले बजारै छैन। त्यस्तो यो लाखे ताप्लेजुङ लाखे चाहिँ अरू लाखेभन्दा अलिक विशेष फरक छ र यो लाखे ताप्लेजुङमा मात्रै नाच्छन्, काठमाडौँमा त्यति नचाहिएको थिएन। हाम्रो ताप्लेजुङ समाज नेपालको सल्लाहकार पूर्व विराटनगरको मेयर ध्रुवनारायण श्रेष्ठको पहल कदमीले अहिले लाखे एउटा लाखे टिम जम्मा हुनुभएको छ र यो लाखे टिम र हामी मिलेर ताप्लेजुङबाट आएका जस्तो काठमाडौँमा आएर बसेका उनीहरूको सन्तति छोराछोरी यहीँ जन्मेका सानैमा आएर स्कुल पढेकाहरूले ताप्लेजुङको लाखे साँच्चै भन्ने हो भने देख्नु सकेका थिएन अर्थात् छैन पनि, र लाखे जात्रा देखेका थिएनन्।
नजान्न।
त्यस कारणले काठमाडौँमा आएर बसोबास गर्ने जिल्लावासीका नानीहरू, छोराछोरीहरू र सानैमा यहाँ पढ्न आउने नानीहरूलाई विशेष ताप्लेजुङको लाखे कस्तो हुन्छ भनेर यो लाखे जात्रा यसपालि आयोजना गरिएको हो देखाउनुलाई। अब यो हामी नेपालमा धेरै जात जाति धर्म सम्प्रदायको मान्छे छौँ, धेरै जात जाति धेरै वेशभूषाका मान्छे छौँ। त्यस कारणले हाम्रो कल्चरहरू फरक फरक छ, तर हामी एउटा फुलबारी हो। त्यस कारणले हाम्रो कल्चरहरू, हाम्रो मौलिक कल्चरहरू, नाचहरू, यस्तो मौलिक संस्कारहरू हामीले एकअर्कामा देख्नुपर्छ, चिन्नुपर्छ र बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो ताप्लेजुङ समाज नेपालको इरादा हो।